दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेमा निकै ठुलो हुलदङ्गा मचिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले फुटको सङ्घारमा पुगेका छन्। यसबारे विशेष रिपोर्ट छ। जनतासँग गरेका कुनै पनि बाचा पुरा भएनन्, ओली सरकारको औचित्य समाप्त भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै रासपा र राप्रपाले आज पनि सांसदको बैठक गरे बहिष्कार। प्रधानमन्त्री ओलीलाई ज्वालाको प्रश्न, अख्तियारमा बयान दिन मन्त्री र कर्मचारीको जुलुस लागेको छ, लाज लागेको छ कि नै? नेकपा यसका सांसद ज्वालाको टिप्पणी, यो जति भ्रष्ट र विवादित मन्त्री परिषद कुनै थिएन। निधाएका संचार मन्त्रीलाई प्रधानमन्त्रीको नमस्कार, फोटो भयो जताततै भाइरल। नेकपा एमालेको निर्णयबारे माओवादी केन्द्रका महासचिव देव गुरुङको टिप्पणी, संविधानले पूर्व राष्ट्रपतिलाई गैर नागरिक बनाएको छैन। रवि लामिछाने थुनामा पुगेपछि जीवी राईबारे सरकारको अस्वाभाविक मौनता। कुलिङ अफ पिरियडको गडबडीबारे छानबिन समितिको सोधपुछ अन्तिम चरणमा। टोपबहादुर रायमाझीलाई छुटाउने भित्रभित्रै खेल, नेताको भोट बढाउन विभिन्न स्थल नबनाऊ भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। 78 लाख घुस डिल प्रकरणमा भूमि मन्त्री अधिकारी अझै अनुसन्धान बाहिरै। माओवादी महासचिवको तर्क विद्यालय प्रतिबन्ध लगाउने एमालेको निर्णय संविधान विपरीत। गभर्नरमा विश्वनाथ पौडेलको नियुक्तिका विषयमा छानबिन गर्न अख्तियार अनुसन्धान आयोगमा पर्यो उजुरी। बाजुरामा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 3 जना पुग्यो, 13 जना भन्दा बढी गम्भीर घाइते। बाजुरा जीप दुर्घटनाको कस्तो छ त अवस्था, यसबारे महत्त्वपूर्ण जानकारी। माओवादी केन्द्रका सांसदको कटाक्ष। भोजपुरी माझ किराँतीकी छोरी र झापाली शिव चामलिङका छोराको अर्को रमिता छ। भारतबाट भागेर आएका थिए दिदी बहिनी, आत्महत्या अघिको टिकटक नतोडिने बन्धन माया हो। भक्तपुरमा दिदी बहिनीको मृत्यु प्रकरण परिवारलाई थाहा नदिई मुम्बईबाट किन आएका थिए त नेपाल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अध्यक्ष रञ्जिता श्रेष्ठमाथि बिचौलियाको गम्भीर आरोप। देशभर मनसुनी वायुको प्रभाव कमजोर, मधेसमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना। नेप्से परिसूचकमा सामान्य वृद्धि, 18.5 अर्बको भयो कारोबार। र दर्शक महानुभावहरू, 49 जना यात्रुसहित बेपत्ता विमानको भग्नावशेष भेटियो, केही जीवित नरहेको अनुमान। दैनिक 7000 पाइला हिँड्दा मात्रै पनि हृदयघातबाट बच्न सकिन्छ, अध्ययनको भनाई। मुकुल ढकालको दाबीलाई हवाला दिँदै काङ्ग्रेसकी सांसद विकले उठाइन् स्वर्णिम वाग्लेमाथि प्रश्न लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी प्रतिनिधि सभा सदस्य डाक्टर तोसिमा कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारको औचित्य सकिएको बताएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान ओली सरकार बन्दा गरिएका बाचा केही पनि पुरा नभएको बताएकी हुन्। वर्तमान सरकारले संविधान संशोधनको बाचा गरे पनि उपलब्धिका रूपमा भने मान्छे र सरकारी जग्गा बेचबिखन मात्रै भएको उनले बताएका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप दिइरहेको पनि बताएकी हुन्। एक वर्ष पुरा भयो सरकार बनेको, तर बाचा केही पनि पुरा भएका छैनन्। त्यसैले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाचा संविधान संशोधनको अनि उपलब्धि मान्छे र सरकारी जग्गा बेचबिखनको बाचा, सुशासनको अनि परिणाम जनताको लागि लड्नेलाई जुडिसियल ओभररिच र कारागार उनले भनेका छन्। अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप, ठूला दलका यस्तै गतिविधिको कारण व्यवस्थामाथि नै प्रश्न उठिरहेको उनले बताएका छन्। भिजिट भिसा प्रकरणलाई लिएर आफूहरू 2 महिनादेखि आन्दोलित हुँदा पनि सुनवाई नभएको उनको भनाइरहेको छ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा समिति बनेको उनले बताएका छन्। उनले दुई प्रतिपक्षी दलले निरन्तर विरोध गर्दा पनि सदन चलाएकोमा आपत्ति जनाएका छन्। नेत्री कार्कीले यो सदन जनताको हो कि सरकारको कठपुतली हो भनेर प्रश्न पनि गरेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरिरहे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो सांसद हो कि कसको हो उनले बताएका छन्। जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासन निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस् उनले बताएका छन्। दर्शक यता भिजेट भिसा प्रकरणमा छानबिन समितिको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी र रासपाले पनि आज पनि सांसदको बैठक बहिष्कार गरेका छन्। भिजेट भिसा प्रकरणमा उच्च स्तरीय संसदीय छानबिन समितिको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले आजको प्रतिनिधि सभाको बैठक पनि बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले बैठक सुरु गर्ने बित्तिकै दुवै दलका सांसदहरू उठेर विरोध जनाएका थिए। रासपाकी सांसद तोसीमा कार्कीले 2 महिनादेखि विरोध गरिरहे पनि सरकारले सुनवाई नगरेको भन्दै उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा यसका सांसद ज्वालाले यो जति भ्रष्टाचार र विवादित मन्त्री परिषद कुनै पनि नभएको भन्दै चर्को आलोचना गरेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद ज्वाला प्रकाश ज्वालाले अहिलेसम्मको भ्रष्टाचारी र विवादित मन्त्री परिषद प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै भएको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीले आफू भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने व्यवहारमा नदेखिएको उनले बताएका छन्। उनले भने अख्तियारमा बयान दिन मन्त्री, पूर्व मन्त्री र कर्मचारीहरूको जुलुस लागेको छ, यो त अलि लज्जाजनक भएन र प्रधानमन्त्रीज्यू भ्रष्टाचारमा जोडिएका मन्त्रीहरूलाई राजीनामा दिएर मात्रै उन्मुक्ति दिने होइन, कारबाहीको प्रक्रिया अगाडि बढाइयोस्। सरकार गठन भएको एक वर्षसम्म पनि सत्ता समीकरण विवरण, सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै उनले आपत्ति जनाएका छन्। दर्शक पनि यता भने सांसदको बैठकमा सांसद र मन्त्रीहरू निदाउनु सामान्य जस्तै भइसकेको छ। सांसदमा महत्त्वपूर्ण विषयमा छलफल भइरहेका बेला पनि कतिपय सांसद र मन्त्रीहरू विषयवस्तुलाई व्यवस्था गर्दै केही निदाउने, कोही मोबाइल चलाउने त कोही एक आपसमा गफ गर्ने दृश्यहरू सामान्य हुन थालेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा पनि यस्तै एउटा दृश्य देखिएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम थियो। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा सुरु भएको केही समयमा शून्य समय चल्दै गर्दा बैठक कक्षमा प्रवेश गर्दछन्। प्रधानमन्त्री बैठक कक्षमा पुग्दा सामान्यतया मानिसहरूले उठेर नमस्कार गर्ने गर्दछन्। प्रधानमन्त्रीले पनि हात जोडेर नमस्कार फर्काउँछन्। तर बुधबार प्रधानमन्त्री बैठक कक्षमा प्रवेश गर्दा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ भने मस्त निन्द्रामा थिए। सञ्चार मन्त्री निदाइरहेको अवस्थामा प्रधानमन्त्री बैठक कक्षमा आइपुगेपछि सञ्चार मन्त्री गुरुङभन्दा पछिल्लो रोमा बसेका रक्षा मन्त्री मानवीर राईले उनलाई उठाउने प्रयास समेत गर्दछन्, तर मन्त्री गुरुङ बेउझाइदैनन्। त्यसैले होला बरु प्रधानमन्त्री आफै बोल्छन् र सुत्न दिनुस् भन्दै आफ्नो आसनतर्फ अगाडि बढ्दछन्। दर्शक महानुभावहरू, नेताहरूका यी लाजमर्दा हरकतले जनताहरूले कहिले सुशासन पाउलान् भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि नेकपा एमाले प्रवेशमा गरिएको प्रतिबन्ध नेपालको संविधानको मौलिक हकको धारा 17 विपरीत रहेको टिप्पणी गरेका छन्। गत मंगलबार एमाले केन्द्रीय कमिटिको नवौं बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा फर्किन रोक लगाउने निर्णय गरेको छ। नेपालको संविधानले पूर्व राष्ट्रपतिलाई गैरकानुनी बनाएको छैन। नेपाली नागरिकहरूको हकमा मौलिक हक सम्बन्धी धारा 17ले दलीय स्वतन्त्रता प्रदान गरेको छ। कुनै पनि नेपाली नागरिकहरूलाई दल खोल्ने वा कुनै दलमा प्रवेश गर्ने र दलीय गतिविधि गर्न पाउने स्वतन्त्रता प्रदान गरेको छ। गैर नागरिक भएमा वा राष्ट्रिय स्वाधीनता विपरीत कार्य गरेमा मात्र उक्त स्वतन्त्रता बन्देज लाग्न सक्छ, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। एमाले गरेको निर्णयमा केवल पूर्व राष्ट्रपति भइसकेको भन्ने मात्र देखिने उनले बताएका छन्। पूर्व राष्ट्रपतिलाई पनि नेपालको संविधानले नागरिकको रूपमा चिन्ने गरेको उनको धारणा रहेको छ। दर्शक महानुभावहरू, यता भने पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछाने थुनामा नपुग्दा सांसदको हरेक जसो बैठकमा सरकारी सहकारी ठगी प्रकरणबारे चर्को बहस हुने गरेको थियो। ओखलढुङ्गाका गीतेन्द्र बाबु जीवी राईले सञ्चालन गरेको सहकारीले हजारौं बचतकर्ताको अरबौं रकम ठगी गरेको भन्दै पीडितलाई न्याय दिनुपर्ने माग उठ्ने गरेको थियो। सोही विषयलाई लिएर काङ्ग्रेसले त सदन अवरुद्ध नै गर्यो। पछि सहकारी बारे छानबिन गर्न सांसदीय छानबिन समिति बनेपछि मात्रै सदन चल्यो। सोही छानबिनका आधारमा सहकारी ठगी प्रकरणमा जीवी राई मात्रै नभएर रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको समेत संलग्नता खुलाएपछि दुवैजना पक्राउ परे। हाल रवि लामिछाने र जोशी दुवै रूपन्देही कारागारमा राखिएका छन्। उनीहरू जीवी राई अध्यक्ष रहेको गोर्खा मिडिया अन्तर्गतको ग्यालेक्सी टेलिभिजन मार्फत सहकारीको रकम ठगीमा जोडिएका हुन्। तर विभिन्न सहकारी सञ्चालन गरेर ठगी गर्ने मुख्य योजनाकार जीवी राई भने अझै फरार रहेका छन्। आश्चर्यको कुरा त के छ भने रवि लामिछाने पक्राउ नहुँदासम्म सरकारले, नेपाली काङ्ग्रेसले, नेकपा एमालेका नेताहरूले जीवी राई पक्राउका लागि तीव्र प्रयास गरिरहेको थियो। फरार राईको खोजीका लागि नेपाल प्रहरीको एउटा टोली उनी लुकेको आशंकामा मलेसिया नै पुगेको थियो। प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल समेत गुहारेको थियो। इन्टरपोल मार्फत उनी मलेसियामा रहेको खुलेपछि प्रहरीको टोली मलेसिया समेत पुगेको थियो। राईलाई इन्टरपोलले रेड नोटिसमा राखिसकेको छ, तर उनलाई अझै पक्राउ गर्न प्रहरीले सकिरहेको छैन। राईबारे प्रहरीसित अनुसन्धान भइरहेको र खोजी जारी रहेको छ भन्ने रेडिमेड जवाब बाहेक अरू सरकारले जवाब दिन सकिरहेको छैन। तर सांसदमा पीडितको न्यायका लागि माग गरे जस्तो पीडितले कुनै पनि राहत पाएका छैनन्। सरकारको उपलब्धि भनेकै रवि र छविलाई मात्रै थुनामा पठाउनु रहेको भन्दै आलोचना हुने गरेको छ, जसका कारण पछिल्लो समय रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका कारण थुनाएको आरोप प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेसका नेताहरूमाथि लाग्दै आएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले रवि विरुद्धको राजनीतिक प्रतिशोध विरुद्धका लागि हस्ताक्षर अभियान नै चलाइराखेको छ, जसमा कलाकार, पूर्व न्यायाधीश र पूर्व प्रधानमन्त्रीहरू समेत एकबद्धता जनाइसकेका छन्। जीवी राईले सञ्चालन गरेको पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो फैला सहकारीको ठगीमा उनीहरूलाई जोडिएको छ। दर्शक महानुभावले यसैबीच यता कुलिङ अफ पिरियडको गडबडीबारे छानबिन समितिको सोधपुछ अन्तिम चरणमा पुगेको हो। कुलिङ पिरियडको गडबडीबारे छानबिन गर्न गठित सांसदीय विशेष छानबिन समितिले सोधपुछलाई अन्तिम चरणमा पुर्याएको छ। मुख्य सचिव एकनारायण अर्याल, सङ्घीय सांसदका महासचिव पद्मप्रसाद पाण्डेदेखि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव र सहसचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव र सहसचिव, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दुरा लगायत राजनीतिक दलका नेताहरूसँग समेत समितिले सोधपुछ गरेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परिवार लगायतसँग समितिले सोधपुछ गरिसकेको छ। समितिका सदस्यहरूका अनुसार सोधपुछको कार्य अन्तिम चरणमा पुगेको छ। सोधपुछ सकाएर प्रतिवेदन लेख्ने समितिको तयारी छ। राज्य व्यवस्था तथा सुशासन समितिले सरकारी कर्मचारीका लागि राजीनामा दिएपछि वा अनिवार्य अवकाश पाएपछि 2 वर्षसम्म संवैधानिक, कूटनीतिक वा अन्य नियुक्त नपाउने गरी ऐन बनाउने सहमति जुटाएको छ त यस अनुसारको भाषासहित सङ्घीय निजामती सेवा विधेयकमा पारित गरेको छ। तर कुलिङ अफ पिरियड लागू नहुन सक्ने वा निष्क्रिय हुने भाषा समेत विधेयकको प्रतिवेदनमा परेको भनेर छानबिन गर्न संसदीय विशेष समिति परेको यो सब खेल नेकपा एमालेको रहेको समेत आरोप लागेको छ। दर्शक महानुभाव, यसैबीच यता टोपबहादुर रायमाझीलाई छुटाउने भित्रभित्रै खेल खेलिएको खुलासा भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परी हाल जेल जीवन बिताइरहेका एमालेका निलम्बित सांसद टोपबहादुर रायमाझीलाई छुटाउने खेल सुरु भएको छ, जसका कारण उनलाई भेट्न जानेको अहिले कारागारमा भिडभाड हुने गरेको पनि बताइएको छ। माओवादी उपमहासचिव जनार्दन शर्माले जेलमै पुगेर रायमाझीसँग भेटघाट गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका टोपबहादुर रायमाझीलाई भेट्न शर्मा बिहिबार बिहान केन्द्रीय कारागार जगन्नाथ देवल पुगेका थिए। उनीहरूबीच करिब आधा घण्टा कुराकानी भएको थियो। शर्माले रायमाझीको मुद्दाबारे चासो राखेको र समसामयिक राजनीतिका विषयमा पनि कुराकानी भएको स्रोतले जनाएको छ। उनले यो मुद्दा छिट्टै किनारा लाग्नुपर्ने हो, तर प्रतिशोध साधेको जस्तो लाग्दछ भन्दै सहानुभूति दिएको बुझिएको छ। रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा 2080 वैशाख 31 गते पक्राउ परेका थिए। 80 असार 1 गते काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो।
यो काण्डमा प्रत्यक्ष संलग्न रहेको भनिएका पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड भने धरोटीमा रिहाई भइसकेका छन्। टोपबहादुर रायमाझीको मुद्दा साउन 18 गते आइतबारका लागि पेशी तोकिएको छ। जिल्ला अदालत काठमाडौँमा त्यस दिन प्रतिवादीहरूको बकपत्र गराइनेछ र छिट्टै मुद्दाको फैसला हुने सम्भावना छ। फैसला सुनाउने दिन नजिकिँदै गर्दा नेताहरूले भेटघाट तीव्र पारेका हुन्। रायमाझी माओवादी छाडेर एमाले प्रवेश गरेका थिए। माओवादी छाडेर एमाले जाने नेताहरूको अहिले कन्त बिजोग छ। पूर्व माओवादी नेताहरूमा लेखराज भट्ट बाहेक एमालेमा कसैले जिम्मेवारी पाएका छैनन्। रामबहादुर थापा बादल उपाध्यक्ष भए पनि भूमिका झन्डै शून्य रहेको छ। दर्शक महानुभाव, यसैबीच यता नेताको भोट बढाउन विमानस्थल नबनाऊ भन्दै योगेश कुमार भट्टराईले आग्रह गरेका छन्। नेकपा एमालेका सचिव तथा संघीय सांसद योगेश कुमार भट्टराईले राजनीतिक स्वार्थका लागि अब विमानस्थल निर्माण गर्नु नहुने स्पष्ट पारेका छन्। बिहिबार बसेको संघीय सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले भने, राजनीतिक दबावमा नेताको भोट बढाउन अब विमानस्थल बनाउनु हुँदैन, यसले राष्ट्रलाई ठूलो क्षति पुर्याउँछ। नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 सम्बन्धी छलफलका क्रममा सांसद भट्टराईले हाल नेपालमा 55वटा विमानस्थल रहे पनि मात्र 32वटा सञ्चालनमा रहेको तथ्य प्रस्तुत गरेका छन्। उनले भने, हामीसँग 55वटा विमानस्थल छन्, तर तीमध्ये 32वटा मात्रै सञ्चालनमा छन्, त्यो पनि सबै नियमित रूपमा छैनन्। वर्तमान नीति तथा कार्यक्रममा अझै नयाँ विमानस्थल थप्ने प्रस्ताव आएको प्रति आपत्ति जनाउँदै उनले भने, यो अब फेसन जस्तै भएको छ, राजनीतिक दबावमा एयरपोर्ट थपिँदैछ, मलाई त्यो राम्रो र उचित नलागेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता गभर्नरमा विश्वनाथ पौडेलको नियुक्तिका विषयमा छानबिन गर्न अख्तियार अनुसन्धान आयोगमा उजुरी परेको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नरमा विश्वनाथ पौडेलको नियुक्तिका विषयमा छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। राष्ट्र सेवक नेपालीका नामबाट परेको उजुरीमा नेपाल राष्ट्र बैङ्क ऐन 2056मा भएको मापदण्ड नपुगेका व्यक्तिलाई गभर्नरमा नियुक्ति गरिएको दावी गरिएको छ। ऐनमा गभर्नर नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक तथा ब्याङ्किङ, वित्तीय समेत वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका उपलब्धिप्रति प्रतिष्ठित व्यक्ति तथा डेप्युटी गभर्नरहरूमध्येबाट 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने प्रावधान भएको छ। उक्त व्यवस्थाको पुष्टि हुन नसक्ने गरी पौडेललाई गभर्नरमा नियुक्ति गरिएको उजुरीमा उल्लेख छ, जसको शैक्षिक उपलब्धिले उल्लेखित कुनै पनि योग्यताको आधारलाई पुष्टि गर्दैन। उजुरीमा भनिएको छ, किनकि पौडेलले पेश गरेको प्रमाणपत्रमा सफ्टवेयर इन्जिनियरमा स्नातक तह, रिसोर्स एग्रिकल्चरमा स्नातक तह र रिसोर्स एग्रिकल्चरमा विद्या वारिधिको उपलब्धि देखिएको छ। पौडेलको उपाधिबारे विषयगत विज्ञता तथा गभर्नरका लागि आवश्यक योग्यता कुनै प्रकारको पुष्टि नगर्ने उजुरीमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता बाजुराको हिमाली गाउँपालिका 5मा बिहिबार बिहान भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 3 जना पुगेको छ। घटनास्थलमा 2 जनाको मृत्यु भएकोमा थप 1 जना घाइतेको उद्धारका क्रममा मृत्यु भएको बताइएको छ। दुर्घटनामा परी 16 जना घाइते भएका छन्, जसमध्ये 13 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार मृत्यु हुनेहरूमा हिमाली गाउँपालिका 5 की 65 वर्षीय बिजौरा रोकया, 70 वर्षीय बाचा रोकया र 35 वर्षीय जुनेली रोकया रहेको बताइएको छ। घाइते भएकै जुनेली रोकयाको उद्धारका क्रममा मृत्यु भएको प्रहरीको भनाइरहेको छ। दर्शक महानुभावहरू, भारतबाट नेपालमा भागेर आएका दिदीबहिनी एउटै डोरीमा पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेपछि यति बेला देशभर सन्नाटा छाएको छ। भक्तपुरमा दिदीबहिनीको मृत्यु प्रकरणमा परिवारलाई थाहा नदिई मुम्बईबाट आएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, भक्तपुरको ठिमीमा मृत भेटिएका दिदीबहिनी 2 साता अघि भारतको मुम्बईबाट नेपाल आएर बसेको तथ्य खुलेको छ। परिवारलाई थाहै नदिई उनीहरू के कति कारणले नेपाल आए भन्ने कुरा प्रहरी अनुसन्धानबाट अझै खुल्न सकिरहेको छैन। प्रहरी परिसर भक्तपुर र प्रहरी वृत्त ठिमीले अहिले उक्त घटनाको अनुसन्धान गरिरहेको छ। मुम्बई स्थित मीर भाइन्दारमा बस्ने 16 वर्षीय मेनुका कणेल र 13 वर्षीय सिर्जना कणेल बिहिबार बिहान मध्यपुर ठिमी नगरपालिका 8 बोडे सिन्टरी स्थित चक्रधार प्रजापतिको जस्ताको टहरोमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। भक्तपुर परिसरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ढुण्डीराज नेउपानेका अनुसार मेनुका र सृजनाको मृत्युको रहस्य खुलेको छैन। उनले भने, बुबा आमा मुम्बईबाट दिल्ली हुँदै जहाजमा काठमाडौँ आउँदै हुनुहुन्छ। त्यसपछि मात्रै यी दिदीबहिनी किन काठमाडौँ आए, परिवारमा के खटपट भयो भन्ने लगायतका कुराहरू खुल्ने बताइएको छ। यसैबीच अभिभावकले बताएका अनुसार मेनुका र सृजनालाई एक होटेलमा काममा लगाइएको थियो, जहाँ सीसीटीभी थिएन। भारतकै एक टेलिभिजनलाई मेनुका र सृजनाका बुबा आमाले बताए अनुसार उनीहरूलाई एक होटेलमा, त्यो पनि सीसीटीभी नभएको ठाउँमा काम लगाइएको रहेछ। डीएसपी नेउपानेले भने, अब अभिभावक आएपछि नै बुझ्छौँ। सुर्खेत पञ्चपुरी नगरपालिका 8 स्थायी घर भएका वासुदेव कणेल र उमा कणेल मुम्बईमा सपरिवार बस्दै आएका थिए। छोरीहरूको मृत्युको खबरपछि उनीहरू नेपाल आउँदै गरेको समेत बताइएको छ। यद्यपि उनीहरू किन यसरी मृत्युवरण गरे त्यो भने यति बेलासम्म खुलेको छैन। दर्शक महानुभावहरू, यसैबीच यता दैनिक 7000 पाइला हिँड्दा मात्रै पनि हृदयघातबाट बच्न सकिन्छ। यता 49 जना यात्रु सवार तथा यात्रुसहित बेपत्ता रुसको विमानको दर्शक महानुभावहरू भग्नावेश भेटिएको छ। कोही पनि जीवित नरहेको अनुमान गरिएको छ। यता भने दर्शक महानुभावहरू, देशभर मनसुनी वायुको प्रभाव कमजोर देखिएको छ। मधेसका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना देखिएको छ। दर्शक महानुभावहरू, यता भने अध्यक्ष रञ्जिता श्रेष्ठमाथि बिचौलियाको गम्भीर आरोप रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमा घटेका विभिन्न घटनाक्रमहरूबारे पनि प्रतिक्रिया दिनुहोला। नेकपा माओवादी केन्द्रका नेता सांसदले कटाक्ष गर्दै भोजपुरे माझ किराँतीकी छोरी र झापाली शिव चामलिङका छोराको अर्को रमिता छ देशमा भन्दै उनले कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर बाढी, पहिरो, विटण्ड यस्ता हत्या, हिंसा जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सचेत रहनुहोला। दर्शक महानुभावहरू, मौसमको समय के कस्तो अवस्था छ समेत ख्याल गरेर तपाईँहरू हिँड्नुहोला भन्ने आग्रह छ। दर्शक पनि यता भने विद्यादेवी भण्डारीको सदस्यता राति वेबसाइटबाट हटाइएको भन्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गुनासो पोखेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता राति वेबसाइटबाट हटाइएको बताएका हुन्। बीबीसी नेपाली सेवासँगको अन्तर्वार्तामा उनले 2081 सालमै उहाँले पार्टी सदस्यता नवीकरण गर्नुभएको हो। 641 नम्बरमा पार्टी सदस्यता छ। वेबसाइटमा राखिएको चिज राति हटाइयो भन्ने सुन्दैछु। पूर्व राष्ट्रपतिलाई नागरिकका रूपमा पार्टीमा सक्रिय हुन संविधान वा विधानले नरोकेको उनले बताए। राजनीतिक गर्न नपाइने भए संविधान वा विधानले रोक्नु पर्यो। पार्टीका निर्णय पनि संविधान र विधान सम्मत हुनु पर्यो नि उनले भनेका छन्। पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन नदिने भनेर केन्द्रीय कमिटीमा निर्णय सुनाइए पनि सधैँका लागि टुङ्गो नलागेको उनको भनाइरहेको छ। सदस्यताको विषय छलफल क्लोज भएको भन्ने मलाई लाग्दैन। एकपटक केन्द्रीय कमिटीमा जसरी सुनिसकेपछि सधैँका लागि क्लोज भएन। उनले भने पार्टीभित्र निम्त्याइएको बहस विवाद जस्तो लाग्छ। सरसल्लाहले पार्टी अध्यक्षले छलफल गरेर टुङ्गो होला भन्ने लागेको थियो। सरसल्लाह र समझदारी टुङ्गो कुरा टुङ्ग्याउने कुरा थियो, तेज बोध गर्ने कुरा नभएको समेत उनले बताएका छन्। एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता नै नदिने निर्णय यति बेला विवादमा परेको छ। दर्शक महानुभावहरू, यता भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले निकटहरूलाई मसँग ब्याक गियर छ, मसँग ब्याकअप छ, केही दिनपछि बोल्ने बताएका छन्। भण्डारीले भनेका छन्, मसँग ब्याकअप नै ब्याकअप छ, छैन भन्ने होइन, म ब्याकअप बिना बसेकी छैन। मलाई एक दुईवटा जरुरी भ्याउनै पर्ने केही काम सक्नु दिनुस्, म केही दिनमै बोल्छु, विद्यादेवी भण्डारीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रमा पनि हंगामा मचिएको छ। जनार्दन शर्मालाई पुष्पकमल दाहाल प्रचण्डले जवाब फर्काएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी उपमहासचिव जनार्दन शर्मा प्रति लक्षित गर्दै अहिले सिंगौरी खेल्न दिइरहेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले उपमहासचिव जनार्दन शर्मा लक्षित कटाक्ष गर्दै आफू फरक मतको विरोधी नभएको बताएका हुन्। उनले भिन्न मतलाई दमन गर्ने कुरा आफ्नो कमजोरी नभएको उनले जिक्र गरे। आफ्नो बारेमा पार्टीभित्र यसबारे आलोचना हुने गरेको उल्लेख गर्दै फरक मत राखेका आधारमा कसैलाई पनि पार्टीबाट निष्कासन नगरेको जिक्र गरेका छन्। उनले फरक मत राख्नेलाई पार्टीमा छलफलका लागि प्रशस्त समय दिएको उल्लेख गर्दै अहिले पनि सिंगौरी खेल्ने क्रम जारी रहेको उल्लेख गरेका छन्। उनीहरूलाई 1.5 महिना देशभर नै परामर्श भन्दै सँगै लिएर हिँडेको समेत प्रचण्डको भनाइ छ। भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मत अलि बढी उदायो भने मेरो कमजोरी हो। पार्टीभित्र बढी आलोचना हुने विषय पनि यही हो। मैले कसैलाई कारबाही गरिनँ। उनले भने अहिले पनि केही साथीहरूले अलिअलि सिंगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई प्रशस्त सिंगौरी खेल्न दिएको छु, मन लागे खोल्नुहोस् भनेर दिएको छु। 1.5 महिना परामर्श भन्दै देशैभरि लिएर हिँडेँ मैले। प्रचण्ड अब दलाल पुँजीपत र नोकरशाही पुँजीवादका विरुद्धमा सङ्घर्ष गर्न जरुरी रहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता स्वास्थ्य मन्त्रालयले हर्क साम्पाङले पत्र काट्दै कुन कुलङ्गारले बीपी अस्पताललाई जग्गा दिएछ भनेपछि यति बेला जताततै हङ्गामा मचिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई नगरको जग्गा फिर्ता गरिदिनु भन्दै पत्र लेखेका छन्। हर्क साम्पाङले बुधबार एक पत्र लेख्दै धरानको छाता चोकमा रहेको नगरपालिकाको जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिएको भन्दै फिर्ता गरिदिन भनेका हुन्। उनले उपमहानगर आफैले अस्पताल बनाउने तयारी गरेको पनि उल्लेख गरेका छन्। धरान उपमहानगरपालिकाले आफ्नै नगर अस्पताल बनाउन चाहेको छ। छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा कुन चाहिँ कुलङ्गारले दलालीमा भुलेर बीपी अस्पताललाई दिई पठाएछ थाहा भएन। यसरी नगरपालिकाको जग्गा लान पाइँदैन, प्लिज फिर्ता गरिदिनुहोला, उनले लेखेको पत्रमा उल्लेख गरेका छन्। उनले लेखेको पत्रमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, काठमाडौँ उपमुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, विराटनगर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई बुधार्थ दिएको जानकारी दिएका छन्। यसैबीच हर्क साम्पाङको पत्रको भाषा अन्य सरकारी कार्यालयको भन्दा फरक छ। उनले अनौपचारिक भाषामा पत्र लेखेका छन्। कुलङ्गार भन्दै उनले सम्बोधन गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीमाथिको प्रतिबन्ध संविधान विपरीत भएको माओवादी केन्द्रका महासचिव देव गुरुङले बताएका छन्। नेकपा एमालेद्वारा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि लगाइएको राजनीतिक प्रतिबन्ध संविधान विपरीत रहेको बताएका छन्। संविधानको धारा 17 अन्तर्गत हरेक नेपाली नागरिकलाई दल खोल्ने, दलमा प्रवेश गर्ने र राजनीतिक गतिविधिमा संलग्न हुने स्वतन्त्रता प्रदान गरिएको स्मरण गराउँदै गुरुङले पूर्व राष्ट्रपतिलाई नागरिकको हैसियतबाट वञ्चित गर्न नपाइने बताएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै गुरुङले पूर्व राष्ट्रपति पदमा रहँदा सो पदको गरिमा अनुसार समितिमा लागू हुने भए पनि पदबाट निवृत्त भएपछि ती सामान्य नागरिकका रूपमा संविधान प्रदत्त सबै अधिकार प्रयोग गर्न स्वतन्त्र हुने उनले उल्लेख गरेका छन्। नेपालको संविधानले पूर्व राष्ट्रपतिलाई गैर नागरिक बनाएको छैन। नेपाली नागरिकहरूको हकमा मौलिक हक सम्बन्धी धारा 17ले दलीय स्वतन्त्रता प्रदान गरेको छ। कुनै पनि नेपाली नागरिकलाई दल खोल्ने वा कुनै दलमा प्रवेश गर्ने र दलीय गतिविधि गर्न पाउने स्वतन्त्रता प्रदान संविधानले गरेको भन्दै उनले यस्तो बताएका छन्।